Hello guys, welcome back to my channel. म अहिले यहाँ बसन्तपुरमा छु हैन। अब घर जान लाग्छु यता भैँसेपाटी। अब यहाँ पार्किङमा पैसा तिरिसक्यो। अब मजाले बाइकमा बस्ने अनि भटटटटटट गर्दै घर जाने, भटटट भ्यार भ्यार whatever floats your boat. ल एनिवे, अब फर्स्टमा यहाँ हेरौँ। अब यहाँ फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि मैले राइट टर्न गर्नुपर्छ क्या, राइट टर्न गर्नुपर्छ हैन। अब हेर्नुहोस्, जुन पनि मोडमा आउँदाखेरि हैन, जुन पनि मोडमा आउँदाखेरि स्लो डाउन है, सिग्नल दिएको हुनु पर्यो हैन, पहिल्यैदेखि दिनु पर्यो है। अब छैन, खाली छ त्यहाँ। अब हेर्नुहोस्, दायाँ मोड्ने बेला बायाँको लेनबाट बायाँको लेनमा जाने, त्यस्तो गर्नुभयो भने तपाईँको मोड्ने बेलामा अरूहरूलाई छेक्ने, अरूहरूसँग गएर अड्किने त्यस्तो पनि हुँदैन। बाटो छोडेर चलाउने बानी गर्नुपर्छ भनेको क्या मैले चाहिँ। I'm serious guys, like try त गरेर हेर्नु न, केही बिग्रिँदैन के। कति 5 मिनट ढिला पुग्ला बाटो छोडेर, 5 मिनट पनि होइन, 2 मिनट। मलाई यो बाइकको डबल साइलेन्सर भएको छ, अति दामी लाग्छ मलाई। अलि साइलेन्सर अलि मोटो हुनु पर्थ्यो हो कि क्या हो, तर जे होस् दामी छ यो डबल साइलेन्सर। होइन, यहाँबाट जाउँ, यहाँबाट राइट जाउँ। यताबाट गयो भने मलाई त्यहाँ टेकुबाट सानेपा जाने बाटोमा सजिलो हुन्छ क्या, त्यही भएर यो लामो बाटो आएँ म, त्यहाँ अलि अप्ठ्यारो हुन्छ। सिग्नल अन होइन, सिग्नल भनेको कमसेकम 5 सेकेन्ड अगाडि, मोडभन्दा अलि अगाडिदेखि नै दिनुपर्छ क्या। मान्छेहरूले मोडमा पुगेर सिग्नल बाल्छ होइन, के फाइदा भयो होइन? साँच्ची भने कि केही फाइदा भएन क्या, मोडमा पुगेर सिग्नल बाल्नु त स्टुपिड क्या, you look stupid भनेको नि। अब दायाँको सिग्नल अन गरेँ मैले, यता जान लाग्छु म। गाडी ब्याक गरिरहेको छ, स्पिड घटाउनु होइन, बाटो छोडेर जानुस्। दायाँको सिग्नल अन। मैले यहाँ यस्तो बाटो बनाएर भएर यता पछाडिको बाटो आएको क्या म चाहिँ, अनि यहाँबाट तल सानेपा जानलाई सजिलो पनि हुन्छ क्या मलाई, सानेपा हुँदै जानुपर्छ म। ल हेर्नुहोस्, यो यताबाट आउने बाटोमा होइन बाटो छेकिदिनु भएन भने क्या, यस्तो ट्राफिक स्टपहरूमा क्या। यो हेर्नु, उनीहरू धेरै नै दायाँमा छ क्या, दायाँ जाने भए पनि उनीहरू धेरै नै दायाँपट्टि थियो क्या, बाटै छेकिरहेको थियो भने नि।
गरिरहेको छ यो मान्छे, के गर्छन् यिनीहरू चाहिँ। हेर्दै नहेरिकन, सिग्नल नबालिकन जे मन लाग्यो त्यहीमा। अब सिग्नल होइन, मैले अहिलेदेखि बालेको राम्रो होइन, बायाँ लाग्दिनु, बायाँ जान लाग्छु म, उसले अहिले दियो होइन। अब सिग्नल अफ, सिग्नल अन, अब यसलाई जान दिउँ। ल हेर्नुहोस्, अब इन्टरसेक्सन आयो, यस्तो बेलामा जान दिनुहोस् क्या, बाटो छोडेर चलाउनु पर्छ। उयो हेर्नुहोस्, यो आफ्नो पालो नकुरिकन आउन खोजेको। बाटो नदेखेको बेला होइन ओभरटेक नगर्नुहोस्, टर्निङमा ओभरटेक गर्दै नगर्नुहोस् सकेसम्म। बाटो देख्दैन ओभरटेक नगर्नुहोस्। दायाँ मोड्ने भएको भए बाटो देखिन्थ्यो क्या।
राइटको सिग्नल अन गरेँ मैले होइन। अब यो मान्छे राइट जानु ला हो कि होइन, सिग्नल अन गरेर हिँडेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यिनीहरू दायाँ मोड्नेहरू होइन, यसरी यहाँ आउने बाटोमा आइदिन्छ क्या। दायाँ मोड्ने बेलामा सिग्नल छैन। यो आन्टी अङ्कलहरू होइन, यो ओल्डर जेनेरेसनले त साँच्ची भने ट्राफिक नियम त मतलबै गर्दैन क्या मा होइन। अनि उनीहरूले आँखा तरेर जाने होइन, उनीहरूले मिस्टेक गर्छ अनि उनीहरूले नै आँखा तर्ने होइन, के गरे भन्ने, के हो यस्तो? ओल्डर जेनेरेसन चाहिँ साँच्ची भने मैले 90% ओल्डर जेनेरेसनले रुल्सलाई मतलबै गर्दैन। रुल्स, साइड लाइट होइन, बिस्तारै चलाउने, छिटो चलाउने, केही मतलब नगरिकन चलाउँछ। ल अब दायाँको सिग्नल अन गरिसकेँ मैले होइन।
दायाँ मोड्ने बेला भनेको बाटो छोडिदिनु पर्छ क्या फर्स्टमा होइन, अनि खाली भयो अनि दायाँ मोड्यो। तर ट्राफिक गइरहेछ भने गइरहेको ट्राफिकलाई जान दिनुहोस्, ठाउँ खाली भएपछि दायाँ मोड्नुहोस्। ल त्यति भन्दै यो भ्लगलाई म अहिले स्टप गर्छु है। Thank you guys.